दिनेश त्रिपाठीमाथि अदालतको प्राङ्गणमा जम्मा भएका केही अराजक व्यक्तिहरूको समूहले गरेको आक्रमणको घोर निन्दा व्यक्त गर्न चाहन्छु। म नवोदित कानुन व्यवसायी समितिको तर्फबाट र सिङ्गो कार्य समितिको तर्फबाट म त्यो आक्रमणको घोर निन्दा व्यक्त गर्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, एउटा कानुन व्यवसायी कुन मुद्दामा बहस पैरवी गर्ने, कुन मुद्दामा बहस पैरवी नगर्ने भन्ने त्यो कानुन व्यवसायीको स्वतन्त्रताको विषय हो। आदरणीय पत्रकार साथीहरू, म आग्रह गर्न चाहन्छु, कुनै पनि कानुन व्यवसायीले पक्षको प्रतिनिधित्व गरेर अदालतमा बहस पैरवी गर्ने, आफ्नो पक्षलाई कानुनी सल्लाह सुझाव दिने, उसलाई सहयोग गर्ने त्यो कानुन व्यवसायीको आचार संहिता र कानुन व्यवसायीको धर्म हो। साथीहरू, त्यही धर्म निभाउने क्रममा त्यही कानुन व्यवसाय आचार संहिता पालना गर्दै गर्दा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि गरिएको आक्रमण भनेको दिनेश त्रिपाठी मात्र नभएर सिङ्गो 22,000 कानुन व्यवसायी माथिको आक्रमण र यो सिङ्गो लोकतन्त्रमाथिको आक्रमण हो। साथीहरू, एउटा स्मरण गराउन चाहन्छु, कानुन व्यवसायी हजारौं सेवाग्राहीको मुद्दामा आफ्नो दक्षता, इमान्दारिता, प्रभावकारिता देखाउँदै सेवाग्राहीको पक्षमा रात दिन लड्ने कानुन व्यवसायी एउटा आफ्नै वरिष्ठ अधिवक्तामाथि भएको आक्रमणको विषयमा लड्न सामना गर्न तयार छ। हामी ती अराजक भिडहरू जस्तै आक्रमण शैलीमा उभिँदैनौँ, किनकि हामीले विधि पद्धति, लोकतान्त्रिक मूल्य मान्यता आत्मसात गर्छौँ। मैले यो भन्दै गर्दा ती आक्रमणकारी जोसुकै XYZ व्यक्ति हुन्, तिनीहरूलाई हामीले कुनै पनि हालतमा कानुनी दायरामा ल्याउँछौँ र कानुनी उपचार गर्छौँ। एकजना व्यक्ति ज्यान मार्ने उद्योगमा पक्राउ गरेर हिरासतमा हुनुहुन्छ, उनको म्याद थप भएको छ। र पत्रकार साथीहरू, यो सूचना सम्प्रेषण गरिदिनुहोस् कि अब उपरान्त सामाजिक सञ्जाल र युट्युबहरूमा कानुन व्यवसायीको मर्यादा, गरिमा र पेसागत मर्यादालाई आँच आउने गरेर कसैले पनि लेख्छ बहस पैरवी गरेको, कसैले कमेन्ट गर्छ, कसैले सेयर गर्छ, कसैले फोटो जोड्छ भने ती व्यक्ति अथवा समूहहरू, ती अराजक भिडहरू अब कानुनी दायरामा आउनेछन्। यो पनि त्यो अराजक भिडहरूलाई हेक्का रहोस् भन्दै फेरि पनि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको हातपातको हामी घोर निन्दा र विरोध गर्न चाहन्छौँ। आगामी दिनमा यस्ता आक्रमण हुन नदिन हामी देशभरका 22,000 कानुन व्यवसायीहरू एकजुट छौँ। ती कानुन व्यवसायीहरूले कानुनी दायरामा ल्याएर कारवाही गरेर छोड्छौँ। धन्यवाद।